र एउटा बालेन जस्तो युवाहरू लाखौँ जाग्यो भने त यो देशमा त आनन्दले विकास र उत्तरोन्नति भइरहेको हुन्छ त। ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार, ओए सरकार।
हेलो सम्पूर्ण साथीहरू।
उहाँ जस्तो बालेन अझै 100जना निस्किए अथवा 1000जना निस्कियो भने त यो देश विकास हुन त केही पनि समय लाग्दैन। पार्टी जुनसुकै होस्, हामीलाई त्यसमा मतलब भएन, हामीलाई त्यसमा कुनै पनि आन्तरिक पर्सनल कुनै पनि म्याटर छैन नि त। मेन कुरा भनेको चाहिँ हामीलाई हजुर, हामीलाई चाहिँ काम राम्रो चाहियो, भिजन राम्रो चाहियो।
आउटपुट चाहियो, काम राम्रो चाहियो।
बालेन जस्तो अझै पनि कतिपय युवाहरू निस्किन खोजिरहेका छन् र निस्कियो भने चाहिँ देश बन्नको लागि केही समय पनि लाग्दैन।
किन त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली चिन्ता भन्नुहुन्छ, बजारमा एउटा मन परी बोल्ने केटो आएको छ, बालेन शाह, यसलाई चाहिँ ठेगान लाउनुपर्छ, लखेट्नुपर्छ भन्ने कुरा आइरहेछ नि त।
यस्तो छ, उहाँको क्षमतामा धेरै वृद्धि भएको, उहाँहरूले ठक्कर खाँदा खाँदा धेरै कुराहरू बुझ्नु भएको, तर गरेर देखाउन नसकेको भएको कारणले गर्दाखेरि कसैले गरेर देखाए पछाडि त उच्च माथिल्लो स्तरमा त जान दिँदैन पक्कै पनि हो। त्यो चाहिँ भएको मेन कुरा
बालेनले गरेको कामलाई देखेर रिस भएको, बालेन आफूभन्दा माथि जान्छ भनेर चाहिँ त्यसरी चाहिँ दबाउन खोजेका
पक्कै पनि हो नि, किनकि उहाँले त व्यवहारमा गरेर देखाउनु भएको छ नि त। उहाँले आवाज पनि उठाउनु भएको छ, उहाँले गर्नुपर्ने जुन जुन राइट छ, जुन जुन नीति नियम अनुसार छ, त्यो त सबै गरेर देखाउनु भएको छ नि त। एउटा मेयर भएको कारणले गर्दाखेरि उहाँहरू त मन्त्री भएको हुँदाखेरि पनि त के गरेर देखाउनु भएको छैन। मेयर र मन्त्रीमा त धेरै फरक छ नि त। मेयरले आवाज उठाउनु र मन्त्रीले आवाज उठाउनुमा त धेरै पावर छ नि त। मन्त्रीले आवाज उठाइदिएको भए त्यति बेलामा
हेर्नुहोस् न, देशको एउटा प्रधानमन्त्रीले एउटा स्थानीय सरकारको मेयरसँग लडाइँ गरेको छ, कसरी हेर्नुहुन्छ यसलाई?
हजुर के कुरालाई
एउटा देशको प्रधानमन्त्रीले एउटा स्थानीय सरकारसँग न्यु खोजिरहेको
अब त्यसलाई त के हेर्ने, त्यसलाई त त्यो त पहिल्यैदेखि चलिआएको चिज नै होइन र। तल्लो स्थानमा कोही माथिल्लो स्थानमा आउँछु भन्ने बित्तिकै त माथिल्लो स्थानकोले त तल्लोपट्टिकोलाई त तलै राख्न खोज्नुहुन्छ त।
के त अब तपाईँहरू जस्ता युवाहरू बालेन शाह जस्ता युवाहरूलाई नेतृत्व दिनको लागि अगाडि बढ्नुहुन्छ, सडकमा उत्रिनुहुन्छ,
किन नबढ्ने? तपाईँ पनि बढ्नु पर्यो, म पनि बढ्नु पर्यो। कि तपाईँ बढ्नु हुँदैन? तपाईँले पनि त आवाज उठाउनु पर्यो नि त, यो देशको लागि हो कि होइन भन्छु त। यो देशको लागि भन्दा पनि यो देशको विकासको लागि देख्नु भएको छैन। यहाँ सडकमा कतिपय मान्छेहरू उत्रिनु परेको छ। नेताहरूले भाषणमा के भन्नुभएको थियो? एकजना व्यक्तिलाई खाना खानको लागि, एक साथ खाना खानको लागि कुनै पनि समस्या छैन। समस्या छैन भने किन बाटोमा मागेर बसिराख्नु भएको छ? तपाईँले पनि त देख्नु भएको छ होला नि पक्कै पनि। हो, मैले भन्दा पनि हामी सबै युवा भएको कारणले गर्दाखेरि तपाईँले पनि आवाज उठाउनु पर्छ यसमा चाहिँ मुख्य तरिकाले। मलाई चाहिँ त्यो लाग्छ।
आवाज उठाउन तयार हुन्छ, रेडी, सडकमा उत्रिनुहुन्छ तपाईँहरू बालेनको शाहको जस्ता युवाहरू?
हामी त 100% तयार छौँ। हामी त सडकमा उत्रिन मात्र होइन, हजुर सडकमा मात्र होइन, हामी त देशकै लागि उत्रिनको लागि तयार छौँ नि।
हुन्छ, अन्तिममा छौँ, तपाईँको केही मनमा लागेको कुराहरू केही छ भने भन्नुहोस्।
सम्पूर्ण म चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी जनताहरू सम्पूर्णमा हार्दिक नमस्कार। म उपचारको तर्फबाट म हजुरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा चाहिँ विकासहरू उत्तर उन्नतिहरू एकदम कम मात्रामा भइरहेको छ। हामीले चाहिँ कोही मान्छेलाई चाहिँ विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सजिलै भोट दिइरहेका छौँ। त्यस्तो नगरिदिनु होला, उहाँको भिजन हेरिदिनु होला, उहाँको काम हेरिदिनु होला। आफ्नो आफन्त भनेको कारणले गर्दाखेरि भोलि हाम्रो विकासलाई चाहिँ हामीले तल्लो स्थानमा राखिरहेका छौँ होइन। त्यही भएर विकास र उत्तर उन्नतिको लागि भए पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनी आफन्त यताउता नभनिकन भोट दिनु होला राम्रो व्यक्तिलाई, जसको भिजन राम्रो छ, जसले गरेर देखाउनुहुन्छ। म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ, आएको रहेछ, के को लागि आउनुभएको?
विशेष गरेर म चाहिँ यो म्युजिक भिडियोको सुटिङ र म्युजिक भिडियोको प्रमोसन गर्नको लागि आएको।
हजुर,
यसमा चाहिँ हामीले आवाज उठाउन खोजिरहेका छौँ वही सरकारबाट।
म्युजिक भिडियो भन्नुभयो, कुन म्युजिक र कुन गीत हो?
म्युजिक रहेको छ वही सरकार। हामीले यसमा चाहिँ सबै जनताहरूलाई समेटेर चाहिँ एउटा देशमा नभइरहेको विकासको बारेमा चाहिँ आवाज उठाउन खोजिरहेका छौँ हाम्रो टिमबाट चाहिँ। यसको चाहिँ विशेष गरेर मुख्य कुरा र कारण चाहिँ के छ भन्दाखेरि जति पनि नेताहरू आउनुभयो उहाँहरूले विकास गरेर जानु भएन होइन। जनता जहाँको त्यही हुनुहुन्छ, नेताहरू धेरै माथि पुगिसक्नुभयो, हामी उहाँको लेभलमा पुग्न सकेनौँ, यो देशलाई हामीले माथि उचाल्न सकेनौँ। त्यसको लागि चाहिँ हामी आवाज पनि उठाउँछौँ र गीत मार्फत पनि दिन्छौँ भन्ने तरिकाले आएका छौँ।
यो कस्तो खालको गीत छ त? तपाईँ थोरै, तपाईँ त्यसमा भूमिका के छ त्यो गीत?
यसमा चाहिँ भूमिका के छ भन्दाखेरि म एउटा नेताको पछि लागेर हिँडेको कारणले गर्दाखेरि म भोट माग्दै हिँडेको कारण छ होइन। यसमा चाहिँ विशेष गरेर हजुर म नेताको कार्यकर्ता छु यसमा चाहिँ विशेष गरेर।
तपाईँ नेताको कार्यकर्ता हुनुहुन्छ त्यसमा?
र यसमा चाहिँ म उहाँको पछि लाग्दा लाग्दा उहाँलाई मैले उच्च स्थानमा पनि पुऱ्याएँ, तर उहाँले विकास गर्न नसक्नु भएको खण्ड र कतिपय जनताहरूले चाहिँ हात फैलाएर मलाई मेरो लागि यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् भनेर कति आवाज उठाइरहनु भएको छ, उहाँले सुन्नुभएको छैन। हो, त्यसको लागि चाहिँ विशेष गरेर हामी यो गीत मार्फत चाहिँ देखाउन खोजिरहेका छौँ।
के छ यो गीत कति दिनपछि चाहिँ बजारमा आइपुग्छ, हाम्रा दर्शकहरूले हेर्ने? अहिले त हाम्रा दर्शकहरूलाई अब यी पुराना दल नेताहरूबाट निकै वाक्क भइसक्नु भएको छ।
सकेसम्म हाम्रो छिटो निकाल्ने विचार छ।
अब तपाईँहरूमा त्यसैमा एउटा वही सरकार भन्ने गीत आउँदै गर्दा दर्शकहरूलाई खुल्दुली पनि लागिरहेछ है, कहिले चाहिँ आउँछ होला भन्ने मनमा खुल्दुली पनि लागिरहेछ होला, वाक्क दिक्क भइसकेको छ नि त हाम्रो दर्शकहरू, कहिले आउँछ के छ?
हजुर, यस्तो छ, अब यो उही सरकार चाहिँ हामीले सकेसम्म 15 दिनमै निकाल्छौँ होला, किनकि यसको हामी सुट पनि गर्दैछौँ होइन। विशेष गरेर चाहिँ हामी युवाहरू चाहिँ यो ओही सरकार भनेर यो गीतमा चाहिँ आवाज उठाउनुको मुख्य कारण भनेको चाहिँ हामी धेरै दिक्क भइसकेका छौँ। जति गरे पनि, जसलाई भोट हाले पनि, जति नै आवाज उठाएर हिँडे पनि हाम्रो विकास र उत्तर उन्नति भन्ने केही पनि भएको छैन देशमा। जति सक्दो हामी तल्लो स्थानमा पुगिरहेका छौँ, तर माथिल्लो स्थानमा पुग्न नसकेको कारणले गर्दाखेरि उही सरकार मार्फत चाहिँ हामीले एउटा शिक्षा दिन खोजिरहेका छौँ युवाहरूलाई। हामी युवाहरू जाग्नुपर्छ, भोटलाई भन्दा पनि बढी चाहिँ हामीले प्रतिष्ठा र उनीहरूको भिजनलाई चाहिँ हेर्नुपर्छ भनेर हामीले चाहिँ मुख्य गरेर चाहिँ यो विचारलाई चाहिँ लिएर आएका छौँ। हजुर साहब,
हल्का पछि जाऊँ न, अघि नसर्नु, म त्यही बस्नु। जुन तपाईँले भन्नुभयो वही सरकार भन्ने कुरा चाहिँ त्यो गीत मार्फत जुन तपाईँले भन्नुभयो कि अबको अवस्था चाहिँ युवाहरू जाग्नुपर्ने, युवाहरू उठ्नुपर्ने अवस्था सिर्जना भएकै हो।
अवस्था त पहिल्यैदेखि नै आइसकेको छ नि। उहाँ तपाईँले देख्नुभएको होला, अहिले बालेन उत्रिनु भएको छ होइन, उहाँले पनि धेरै विकासहरू लिएर आउनु भएको छ। उहाँहरू जस्तै हामी युवाहरू निस्किन सक्दैनौँ। हामीलाई त पार्टी कुनै पनि गलत लाग्दैन नि त, हामीलाई त भिजन हो नि त मेन कुरा चाहिने भनेको त। हामीलाई भिजन र उनीहरूले उत्तर उन्नति राम्रो गर्दै गयो भने त हामी त त्यस्तो युवाहरू त कति जाग्न सक्छ। र एउटा बालेन जस्तो युवाहरू लाखौँ जाग्यो भने त यो देशमा त आनन्दले विकास र उत्तर उन्नति भइरहेको हुन्छ त, होइन र?
हजुर, तपाईँले भन्नुभयो बालेन जस्ता युवाहरू आउनुपर्छ यहाँ। अहिले सडकमा के आन्दोलन आइरहेछ भने कतिले भन्दैछन् भ्रष्टाचारीहरूलाई लखट्नुपर्छ, कतिले भन्दैछन् यो राज्य व्यवस्था सत्तालाई नै फालेर नयाँ सत्ता ल्याउनुपर्छ, कतिले होइन यो गणतन्त्र ठिक छ यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा आइरहेछ। तपाईँको भनाइ, तपाईँको विचार के छ?
मलाई चाहिँ यसमा चाहिँ के लाग्छ भन्दाखेरि यसलाई चाहिँ सुधार गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो मेन भनेको पार्टी कुनै पनि गलत होइन। म पहिलेदेखि नै यही कुरामा लागिरहेको, पार्टी कुनै पनि गलत होइन, यसमा पार्टी गर्ने व्यक्तिहरू गलत हुनुहुन्छ। पार्टी गर्ने व्यक्तिको कारणले गर्दाखेरि हामीले सबै युवाहरूलाई त गलत हो भन्न त मिल्दैन नि त। यहाँनिर त युवाहरूको पनि दोष छ, जनताको पनि दोष छ, र सरकारको पनि दोष छ, र नेताहरूको पनि दोष छ, सबैजनाको दोष देखिएको छ होइन विशेष गरेर। र हामीले चाहिँ यसमा मुख्य बुझ्नुपर्ने कारण भनेको चाहिँ हाम्रो पछिको पुस्ताहरू अथवा हाम्रो पुस्ताहरू भनौँ न, हामीले आवाज उठाउन सक्छौँ कि सक्दैनौँ, देशको लागि के गर्न सक्छौँ कि सक्दैनौँ। हामीले मेन भनेको भ्रष्टाचारीलाई चाहिँ नियन्त्रण गर्नै पर्छ, उहाँहरूलाई चाहिँ निकाल्नै पर्छ यो देशबाट। किनकि उहाँहरूको कारणले गर्दाखेरि कतिपय देशहरूमा अझै पनि कतिपय यस्तो गाउँहरू छ जहाँनिर बिजुली बत्तीको व्यवस्था पुगेको छैन, बाटोघाटोको व्यवस्था पुगेको छैन, खानेपानीको व्यवस्था पुगेको छैन। त्यस्तो गाउँमा गएर विकास गरेको देखेकै छैन हामीले। उहाँहरू त्यहाँ गएर आवाज उठाउनुहुन्छ म प्लेन लिएर आउँछु, तर उहाँहरूले त्यो विकास केही पनि गर्नुभएको छैन। उहाँहरूको मुखको बोली मात्र परिपक्वता छ।
केही समय अगाडि अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुभयो नेपालमा रेल चलाउँछु, पानी जहाज ल्याउँछु, घर घरमा चाहिँ ग्यासको पाइप ल्याउँछु भन्नुभयो। सुन्नुभयो होला, कस्तो लाग्यो?
सुने उहाँको कुरा ठिक छ, उहाँको ठट्टा मजाकमा यो कुरा एकदम धेरै राम्रो छ होइन, तर उहाँले व्यवहारमा गएर देखाउनु पर्यो त्यो कुरालाई चाहिँ।
के छ तपाईँको घरमा चाहिँ आए
जनता सामु भनिसके पछाडि त हामीले त व्यवहारमा गएर देखाउनु पर्यो नि त। हामीले भन्न भन्दा पनि बोलीमा हाम्रो परिपक्वता हुनु पर्यो मेन कुरा भनेको। तर त्यो बोलीमा परिपक्वता हामीले देखेन पक्कै पनि। देखेको भए त अहिले हाम्रो कतिपय जनताहरूले त आवाज उठाउनु पर्ने कुनै समस्या नै थिएन होइन र? हामी आवाज उठाइरहेका छौँ। एउटा युवा भएर हामी जाग्नुपर्छ, हामीले देशको लागि केही गर्नुपर्छ, हामीले ठाउँ ठाउँमा विकास ल्याउनुपर्छ भन्ने तरिकाले त लागिरहेका छौँ नि होइन र?
के त अहिले जुन योभन्दा पहिला प्रचण्ड सरकार ढलेको छ, केपी देउवा सरकार आएको छ, कि यो सरकारले चाहिँ जनताका मुद्दाहरू उठाउँछ, जनताको आवाज बोल्छ तपाईँलाई लाग्छ?
मलाई चाहिँ लाग्दैन, किनकि उहाँहरूले धेरै मौका पाउनु भइसकेको छ। उहाँहरूले गर्ने भए अहिले कति वर्षौँ भइसक्यो उहाँहरूले केही पनि विकास गरेको मैले देखेकै छैन। विशेष गरी भन्नुपर्दा मुखको बोली मैले भनिसकेको छु अघि नै पनि, मुखको बोली भन्दा हाम्रो हतियारको बोली चाहिँ एकदम कडा हुन्छ मेन विशेष गरी हेर्नु पर्दाखेरि। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो यो सरकारहरू जति पनि भ्रष्टाचार गर्दै आउनु भएको छ उहाँहरू सबैजनालाई निकालेर एउटा न एउटा राम्रो युवा जाग्नुपर्छ यहाँनिर। राजा जसरी यो स्वतः म गर्छु, यो देशको लागि के बन्छु भनेर हजारौँ ठाउँबाट एउटा न एउटा राजा निस्क्यो भने त त्यतिकै देश विकास हुँदैन र होइन? समाज, त्यस पछाडि त्यहाँनिरको ओडा होइन, सबै ठाउँबाट निस्किनु भयो भने त त्यहाँनिर त विकास हुने सम्भावना धेरै छ।
जस्तो तपाईँले भन्दै गर्दा अबको समय अबको नेतृत्व चाहिँ युवाले हाल्नुपर्छ भन्दै गर्दा अहिले पछिल्लो समय युवाहरू पनि देखा परेका छन्, त गोपी, बालेन, अर्को जस्ताहरू देखा परेका छन्। हेर्नुहोस् त, बालेन शाहलाई सिधाउनको लागि सिङ्गो पार्टीहरू लागिरहेका छन्, कसरी हेर्नु भएको छ?
म चाहिँ उहाँहरूले गलत गरिराख्नु भएको भन्छु, किनकि बालेन शाहले गर्न नखोजेको होइन, बालेन शाहले गर्न खोजिराख्नु भएको छ, उहाँले गरेर पनि देखाइराख्नु भएको छ होइन। बोलीमा भन्दा पनि उहाँले चाहिँ व्यवहारमा चाहिँ उतार्नु भएको कारणले गर्दाखेरि हामी जनताहरू सबैजनाले विश्वास गरेका छौँ उहाँलाई।
भन्ने कुरा होइन। एमाले र काङ्ग्रेसको विरुद्धमा युवाहरू जनताहरू कति आक्रोशित भन्ने छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो।
ओइ सरकारमा गयो गीत न।
त्यस कारणले अहिले साराका सारा युवाहरू अहिलेको सत्ता गठबन्धनको विरुद्धमा छन्।
ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार, ओए सरकार,
त्यस कारणले लोकतन्त्र छ भनेर अहिले नयाँ भाष्य सिर्जना गर्न खोजिएको छ। यो गलत।
ल ल
होइन, तपाईँहरू सबै एकजुट भएर वैकल्पिक जो विचार राख्नुहुन्छ नि, उहाँहरू तपाईँहरू एकजुट हुन सक्नुहुन्न नि।
ओए सरकार मेरो भोट फिर्ता दे, ओए सरकार,
एकजुट हुनुपर्छ, अब एकजुट हुनुको विकल्प छैन, हुनको लागि यहाँ पनि अहिले आन्दोलन, चार थरी आन्दोलन देखियो। अभियान हो सरकार हाम्रो भोट फिर्ताले भनेको साझा अभियान हो।
ओए सरकार, ओए सरकार, ओए सरकार, ओए सरकार, ओए सरकार,
भएन भने के हुन्छ?
ओए सरकार, ओए।
भएरै छाड्छ।
सरकार।
तपाईँहरूले ओए सरकार भन्ने, म अरू भन्छु ल। मेरो भोट फिर्ता दे, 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 मेरो भोट फिर्ता दे। यो गीत हो है, अब भिडियो बनेपछि आउँछ।
सरकार सरकार भन्छ, सरकार यो देशमा छँदै छैन। कस्तो सरकार त है, सरकारलाई जलाउनु पर्छ के?
सरकारलाई जलाउनु पर्छ,
यो सरकारै छैन यो देशमा।
तपाईँहरू
राज्यको पार्नुपर्छ।
राज्यले फिर्ता दिनु त
मेरो भोट फिर्ता दे ओए सरकार।
राजनीति गर्ने मान्छे धेरै भयो, राजनीतिमा गएर देखाउने मान्छे कम मात्रामा देखियो के।
अब कहिलेदेखि लडाइँ लडिरहनु भएको छ। अब यो कहिलेसम्म चाहिँ के अरे गर्नुहुन्छ तपाईँहरू यसरी सडकमा?
त्यसको कारणले विकास अहिले खै त हाम्रो देशमा त मेन भनेको त
जहिले पनि सडकमा देख्छु
यो चाहिँ सरकारले सुनवाई गरेन भने पक्कै पनि हामी सडकको आन्दोलनमै हुन्छौँ।
तपाईँ जस्ता युवाहरू।
हामी चाहिँ उही सरकारलाई गीतको तरिकाले लिएर आएर चाहिँ हामीले यसलाई चाहिँ बुझाउन खोजिरहेका छौँ।
हजुर
जनताहरूलाई के बुझाउन खोजिरहेका छौँ भन्दाखेरि विशेष गरेर चाहिँ हाम्रो देशमा चाहिँ सरकारहरू नभएका होइनन्, सरकार र देशमा धेरै छन् विकास गर्ने व्यक्तिहरू, म छु म गर्छु भन्ने उत्रेका हुन्छ, तर गर्ने व्यक्तिहरू कोही पनि छैनन्।
हजुर हजुर। अब के साँच्चै तपाईँहरूको न्याय चाहिँ के अरे दिन्छ त सरकारले यसरी गर्दा त?
हामीले चाहिँ अब बोलेर त साध्य लाग्ने नै भएन, कतिलाई भनौँ कतिलाई सम्झाउँ होइन, बोलेर साध्य नलागेको कारणले गर्दाखेरि चाहिँ अब हामी गीतै मार्फत होइन जनताहरूलाई चाहिँ सूचना दिन्छौँ भन्ने तरिकाले चाहिँ वे सरकार गीत लिएर आएका हो।
हजुर हजुर।
र वे सरकारको गीतको मेन भनेको चाहिँ टार्गेट भनेको हाम्रो चाहिँ सरकारलाई र जनताहरूलाई त्यागेर तोकेर हो होइन।
म एउटा कुरा तपाईँलाई,
उहाँहरूलाई चाहिँ म के बुझ्नु भन्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा चाहिँ हामीले भोट दिन भन्दा पनि मान्छे कस्तो छ, परिपक्व छ कि छैन, त्यसको प्रतिष्ठा कस्तो छ होइन, उसको चाहिँ भिजन कस्तो छ, त्यो हेरेर चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो विचार छ।
हजुर हजुर। ए अब तपाईँहरू यस्ता के अरे अहिलेको युवा पिँढीहरूले होइन, युवा पिँढीहरू यसरी आज तपाईँको जुन स्कुलमा पढ्न जानुपर्ने अवस्था थियो, जुन तपाईँहरू अहिले न्यायको लागि यहाँ बाटोमा आइरहनु भएको छ, कराइरहनु भएको छ, कि अब तपाईँको यो युवाहरूले अब सडकमा आएर आफ्नो पहिचानको लागि, आफ्नो के अरे कुराहरू माग्नको लागि के सडकमा आउनै पर्ने हो त?
आउनै पर्नेछ, उत्रिनै पर्नेछ। यहाँनिर हामी भित्र बसेर त हुँदैन नि त, सबैभन्दा पहिला विकास ल्याउनको लागि त हामी उत्रिनै पर्छ। मेन कुरा भनेको हामी युवाहरू उत्रियौँ भने आज म उत्रेको छु, भोलि मेरो साथी उत्रेला, भोलि अरू दाइ भाइ उत्रिनु होला होइन। यही कारणले गर्दाखेरि त हाम्रो देश बन्ने हो।
अब अहिले त सरकारले भनिरहेको छ जसरी दमन गरेर भए पनि हामी गणतन्त्र जोगाउँछौँ होइन। अब प्रधानमन्त्रीज्यूले नै भनिरहनु भएको छ कहिले चाहिँ हाम्रो यो संविधान के अरे फेलर भयो भन्छन् उनीहरू आफैले, फेरि भन्छ युवाहरूले हामी दबाएर भए पनि गणतन्त्र जोगाउँछौँ भन्छन्।
यस्तो छ, उहाँहरूले भन्नुभएको त राजतन्त्र गएदेखि नै भन्नुभएको होइन र, तर अहिलेसम्म त विकास भएको छैन नि त। कतिपय कुराहरू चाहिँ यस्तो भइरहेको छ भन्दाखेरि बोलेर मात्र देखाइराख्नु भएको छ, गरेर कसैले पनि देखाइरहनु भएको छैन। हामीलाई चाहिँ गरेर देखाउने व्यक्तिको आवश्यकता छ, बोलेर देखाउने व्यक्तिको आवश्यकता छैन।
अब युवाहरूले त पेल्ने भने नि त राज्यले त युवाहरूले त पेलेर भए पनि जान्छ भनेको छ।
पेलेर जान्छ भन्नुहुन्छ भने खै त कतिपय विदेशी, कतिपय युवाहरू किन विदेशिनु परिरहेको छ त नि? त्यो सबै उहाँहरूको कमी कमजोरी होइन र त्यसमा हामीले विकास गर्न सकिँदैन। पहिलाको हेर्ने हो भने पहिलाको हाम्रो राज खानदानबाट नै उहाँ चाइनामा चाहिँ हाम्रो खाद्यान्न पठाएको थियो र अहिले चाइना कुन लेभलमा छ र हाम्रो नेपाल कुन लेभलमा छ हजुरले पनि देख्न सक्नुभएको होला होइन। तर हामीलाई मेन भनेको हामीलाई अरू कोहीसँग पनि केही गुनासो छैन, हामीलाई भनेको जनताहरू बाटोमा उत्रिनुहोस् र हाम्रो आफ्नो देशको लागि चाहिँ विकासको लागि चाहिँ आवाज उठाइदिनुहोस्, यति भन्न चाहन्छु।
अब बाटोमा त उत्रिनु भन्नुभयो तपाईँले, युवाहरूलाई अलिकति आकर्षण पार्नुभयो, तर त्यो युवाहरूले के आशा गरेर आउनु कि अब यहाँ सडकको नेतृत्व कसले गर्छ त?
हजुर हजुर,
तपाईँहरू जस्ता व्यक्तिहरूले गरेर उहाँहरू चाहिँ विश्वास गरेर आउने कि फेरि हिजोकै जस्तो तपाईँको शासन जुन चलाउने गणतन्त्र हिमायतीहरूले फेरि त्यसै गरी पेल्ने भने त?
यस्तो छ होइन, हामीले चाहिँ विश्वास गरेर आउन एकदम धेरै जरुरी छ। किन भन्दाखेरि हामी अहिले उत्रिएन भने त कुनै पनि जनताहरू उत्रिँदै उत्रिँदैन होइन। मेन भनेको हामी युवाहरू नै जाग्यो भने चाहिँ देशमा विकास लिएर आउन सजिलो सकिन्छ होइन।
हजुर।
मेन भनेको हामीलाई चाहिँ भिजन चाहिएको हो र भिजनलाई राम्रो भिजन हेरेर व्यक्तिहरूलाई भन्दा पनि हामीले चाहिँ उनीहरूले गर्ने कामहरूलाई चाहिँ हेरेर अगाडि बढ्नुपर्छ होइन। इफ सबैजना जनताहरू र युवाहरूले दाजुभाइ दिदीबहिनी सबैजनाले बुझ्नुभयो भने चाहिँ हाम्रो देश विकास हुन केही समय लाग्दैन।
के त अब तपाईँको युवाहरूले तपाईँ यहीँबाट भन्न सक्नुहुन्छ कि तपाईँहरू आउनुहोस्, नेतृत्व हामी गर्छौँ र तपाईँहरूलाई हामी न्याय दिन सक्छौँ, पूर्ण रूपमा चाहिँ सरकार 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 जस्तो बनाउन सक्छौँ भनेर भन्न सक्नुहुन्छ तपाईँ यहीँबाट?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ म यही आदेश दिन चाहन्छु कि युवाहरू भए पछाडि जाग्नुपर्छ र भोलिको दिनमा चाहिँ आवाज उठाउन सक्ने क्षमता हामीसँग हुनुपर्छ। भोलिको दिनमा इफ हामीले आवाज उठाउन सकेनौँ भने हाम्रो बच्चा बच्ची र हाम्रो नाति नातिना सबैजना चाहिँ विदेशिनु बाध्य हुनेछ, अरूको गोठालो गर्नको लागि बाध्य हुनेछ। इफ हामी अरू देशमा गएर काम गर्छौँ भने त्यही नेपालमा गर्न थालौँ। र सरकारलाई चाहिँ के आदेश दिन चाहन्छु भन्दाखेरि जति सक्दो छिटो युवाहरूको आवाजलाई बुझेर यहाँनिर चाहिँ देश विकासको लागि उत्तर उन्नतिको लागि चाहिँ काम गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले तपाईँ राजा भन्नुभयो नि, कस्तो खालको राजा चाहियो तपाईँलाई?
अब यस्तो राजा भनेको हामीलाई चाहिँ एउटा चाहिएको हो सिर्फ राजा होइन, जसले चाहिँ यो देशलाई शासन गर्न सकोस्, यो देशलाई विकास गर्न सकोस्, जसले सबैजनालाई परिवार, एउटा नेपाललाई परिवार सम्झेर होइन उसले काम गर्न सकोस्, सबैजनाको दुःख बुझोस्, हामीलाई त्यस्तो खालको राजा चाहिएको हो। राजा भन्ने राजखानदानबाटै आउनुपर्छ भन्ने छैन, हामीलाई राजा भनेपछि जस्तो सुकै राजा होस् तर आवाज उठाउन सक्ने राजा हुनुपर्छ।
अब तपाईँ नेतृत्व सडकमा गरेर सधैँभरि कराइरहे त भएन, एकता त हुनु पऱ्यो नि। सबै जुन तपाईँको संविधान विरोधीहरू जुन अहिले त्यहाँ देखियो, हजारौँ हजार देखियो होइन।
हजुर हजुर,
अब जति पनि अहिले युवा
हामी आउँदा त दुईजना मात्र आएका छौँ, अहिले त एकता भइरहेको छ त होइन?
एकता आउँछ,
होइन,
एकता आउँछ, एकतामा बल छ, हामीमा पनि बल छ, युवाहरूमा त झन् धेरै जङ्गिने बल छ।
एउटा बात सबै बात छ नि त, एकता बल छ।
ल शुभकामना छ यो व्यवस्था फाल्नको लागि तपाईँहरू पनि हातमा हात हाम्रो पनि रहनेछ।
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले हाम्रो विकासको लागि होइन, हाम्रो गीतको लागि अथवा जेसुकै भनौँ न, ओइ सरकार गीतको लागि, ओइ सरकार गीत पनि हेरिदिनु म हार्दिक अनुरोध गर्दछु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
सरकार
हामीले यसमा चाहिँ आवाज उठाएका छौँ। देशमा जति पनि राजनीतिहरू भयो र राजनीतिबाट कामहरू भइरहेको छैन नि, त्यसको आवाज उठाएर हामीले ओइ सरकार गीत लिएर आएका छौँ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म यही आदेश दिन चाहन्छु।
यो कहिले आउला त यो गीत, कहिले आउला त यो गीत, कहिले
कति?
यो गीत अब झन्डै एक महिना जतिको अन्तरालमा आउँछ भिडियोसहित।
आउला त ठ्याक्कै गीत?
आज चाहिँ हाम्रो यहाँ आउनुको उद्देश्य चाहिँ वेस्ट सरकारको भिडियो र जनताको आक्रोश र यहाँको चाहिँ लाइभ प्रत्यक्ष जुन चाहिँ विरोध सभा भइराखेको छ त्यसलाई कैद गर्नको लागि हामी आएको हौँ। र हामीले चाहिँ आफ्नो गीतको लागि पनि ओए सरकार भन्ने चाहिँ हाम्रो गीतको टाइटल छ, मेरो भोट फिर्ता दे ओए सरकार, त्यसको लागि चाहिँ हामी खास आएको हौँ। लगभग 20-25 दिन लाग्छ।
20-25 दिन लाग्छ।
हजुर, यो चाहिँ
ठिक छ, तपाईँको गीतले जुन के अरे सकारात्मक सन्देश जान्छ त्यसमा है।
सकारात्मक सन्देश होइन, यो गीतबाट म ठुलो नै क्रान्ति ल्याउन चाहन्छु होइन, म लगायत हामी सबै युवा, किनकि यसमा चाहिँ सबैजना आम जनताको चाहिँ प्रतिनिधित्व गरेको छ यो गीतले।
हजुर
हरेक शब्दमा चाहिँ यसले चाहिँ एउटा चाहिँ जनताको भाव बोलेको छ होइन। गीतको पहिलो लाइनमै के छ त भन्दाखेरि यो गीत ती व्यक्तिहरूका लागि जसले आफ्नो काम कर्तव्यलाई बिर्सेर देशमा लुट मचाइराखेको छ भन्ने शब्द प्रयोग गरेको छ होइन।
हजुर,
यसमा भनेको छ न त गर्छु पोइ, न त गर्न दिन्छौ कि, खाइन पाएको छाला टोपी मात्र लाउँछौ पोइ, गर्ने भए कि राम्रो काम गर होइन भने तिमीहरू झुन्डिएर मर भनेछ। अनि यसको कोरसमा छ मेरो भोट फिर्ता दे ओ सरकार भनेको छ। त्यसैले यो गीत म्याक्सिमम लाखौँ र करोडौँ जनता माझ चाहिँ पुगोस् भन्ने चाहिँ हाम्रो चाहना छ। एकजना मान्छेले बोल्नु भनेको 10,000 जनाले सुन्नु हो भने एउटा गीतले बोल्नु भनेको 10 लाखले सुन्नु हो। यो गीत करोडले सुन्नुहोस् र क्रान्तिको लागि, आन्दोलनको लागि बाटोमा उत्रिनुहोस्। जो जो जहाँ हुनुहुन्छ त्यसैभरिबाट हरेक प्रशासन घेर्नुहोस्, हरेक चाहिँ कार्यालयहरू घेर्नुहोस् र एउटा चाहिँ नयाँ व्यवस्था लिएर आउनुहोस्। म चाहिँ यति नै भन्न चाहन्छु यो गीतबाट।
ठिक छ। अब तपाईँले माइतीघर मण्डलाबाट आम नेपाली जनताहरूलाई र देश विदेशमा रहेका यो युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ एउटा सानो सन्देशको रूपमा?
आम जनताहरूलाई म
यो जुन गणतन्त्र अहिले यहाँ चाहिँ देखियो, गणतन्त्र खारेज गर, 2047को के अरे 72को संविधान खारेज गर भन्ने जुन नारा लागेको छ होइन, यसलाई पनि लक्षित गरेर एउटा सन्देश राम्रो दिनुहोस् त तपाईँले।
हाम्रो देश नेपालमा विभिन्न जात जाति धर्म लगायतका विभिन्न समुदायहरू छन्। सबै समुदायको आफ्नो आफ्नो प्रतिनिधित्व हुने गरेर सबैको आफ्नो एउटा चाहिँ संस्कार कल्चर हरेक कुरा छ। तर देशमा चाहिँ विभिन्न कारणले गर्दाखेरि देशका चाहिँ जनताहरू एक हुन नसक्ने अवस्था छ, जसमध्ये एउटा मुख्य हो जात व्यवस्था। यसले पनि जनताहरूलाई नजिक हुन पनि दिएको छैन। अर्को कुरा हो दलाल पुँजीपति व्यवस्था। यसले चाहिँ दलाल नेताहरूलाई चाहिँ घुस खुवाएर चाहिँ मोटो रकम कमाउने उद्देश्यले काम गर्ने भएको हुनाले आम जनताको सेवा सुविधामा एकदमै कमजोर छ। त्यसैले अब नयाँ व्यवस्था हुनु पर्यो। राणा व्यवस्थाको आयो गयो, काङ्ग्रेस आयो गयो, राजा आयो गयो, माओवादी आयो, एमाले आयो, अब लोकतन्त्र आयो, गणतन्त्र आयो, अब वैज्ञानिक समाजवादी व्यवस्था आउनु पर्यो, जहाँ चाहिँ स्कुल र कलेज सम्पूर्ण रूपले चाहिँ फ्री हुनु पर्यो। र अझ धेरै कुरा छ, मान्छेको निजी सम्पत्ति राख्ने जस्ता व्यवस्थाहरू पनि खारेज हुनु पर्यो। यसको लागि ठुलो एउटा विचारको चाहिँ छलफल गर्न आवश्यकता छ। अहिले हाम्रो चाहिँ नेपालमा आहुति भन्ने हुनुहुन्छ, जसले चाहिँ उहाँको विचारबाट धेरै युवाहरू प्रभावित भइरहेका छन्, जसमध्ये एक म पनि हुँ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले जुन चाहिँ अहिले चाहिँ एउटा आफ्नो विचार प्रवाह गरिराखेको छ, हरेक आम नेपाली जनतालाई चाहिँ त्यसमा आबद्ध हुनलाई म प्रेरित गर्छु मेरो पर्सनल वेबाट, र म पनि त्यसमा आबद्ध हुन चाहन्छु। धन्यवाद।